श्रम पिता हर्कराज साम्पाङ राईज्यूको उपस्थित भइसकेको छ।
ल स्वागतका लागि यसरी यहाँनिर बसिरहनु भएको छ फुलमाला लिएर भने यतापट्टि
एकदमै नयाँ राजनीतिक धारलाई बदल्नका लागि अथवा पुरानो वैचारिक धारालाई परिवर्तन गर्दै वैकल्पिक
उता फुलको नाङ्लो यता सार है,
ल
पार्टीको रूपमा उदाइसक्नु भएको छ हाम्रो श्रम पिता हर्कराज साम्पाङ राईज्यू।
त्यो नाङ्लोहरू ल्याउने बोकिराख न। ठुलो बहिनी लगाइदेऊ ल, लाइनमा आइदिनु ल, लाइनमा आउनु भन्नु न।
सबैले सबै रूपमा स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु साल्पा सिलिछो गाउँपालिका वासी श्रम जीवी श्रमदाताहरू अनि सम्पूर्ण वासीहरूलाई उहाँ हाम्रो हर्कराज साम्पाङ राईज्यूको आगमन भइसकेको छ।
मेयर हर्क साम्पाङज्यूको स्वागतका लागि तपाईँले देख्न सक्नुहुन्छ। ल
कृपया कसैले पनि अन्यधिक तरिकाले नगरिदिनु होला र साथमा थुप्रै विशिष्ट व्यक्तिहरू पनि आइसक्नु भएको छ। अनि म के भन्न चाहन्छु, सबैभन्दा त हाम्रो साल्पा सिलिछो गाउँपालिकामा उहाँलाई स्वागत छ। पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि साल्पा सिलिछो सिलिचुङ जस्तो पवित्र धामको भ्रमण पश्चात उहाँ हाम्रो एउटा साल्पा सिलिछोमा चाहिँ साल्पा सिलिछोका वासीलाई चाहिँ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। यो एउटा गौरवको कुरा हो, गौरवको क्षण हो। हामी यो क्षणलाई अविस्मरणीय बनाउनेछौँ, अतुलनीय बनाउनेछौँ र एउटा बिर्सनै नसक्ने एउटा कथा जस्तो अथवा फिल्म जस्तो बनाउनेछौँ।
माला त धेरै भयो, माला धेरै भयो है, माला धेरै भयो। कता हामी
उहाँको साथमा थुप्रै विशिष्ट व्यक्ति तामाङ, the district change and सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। सायद उहाँ कसैले फेसबुकको हेरिसक्नु भएको होला। पिन्सा राई अहिलेको जल्दो बल्दो लिडर अथवा स्पष्ट वक्ताको रूपमा चाहिँ चिन्छु। अनि हाम्रो विशेष गरी उमा चामलिङ राईज्यू, उहाँको म एकदमै ठुलो फ्यान हो, धेरै फलो गरिरहेको छु उहाँलाई। अनि उहाँ पनि आइसक्नु भएको छ। हेलो हेलो, चेतना पसिना र विचारको क्रान्ति श्रम संस्कृति पार्टी हाम्रो आज 2082 साल मङ्सिर 4 गते यस साल्पा सिलिछोमा चाहिँ हाम्रो श्रम पिता the father of labour भनेर चिनिन्छ, उहाँलाई चाहिँ हामी स्वागत गर्दैछौँ। कृपया कसैले पनि अराजक व्यवहार नगरिदिनु होला, उहाँलाई अलिक अनुशासन तरिकाले सम्पूर्ण गर्नुहोला। सायद उहाँको कामको त बयान गरेर गर्न सकिन्न। सम्पूर्ण वासीहरूसँग कहिले बगरमा ढुङ्गा बोक्नुहुन्छ त कहिले जङ्गलमा आगो निभाउन जानुहुन्छ, कहिले श्रम गरेर 98 दिनमा विश्व रेकर्ड राख्नु भएको कुरा त हामीसँग अवगत नै छ।
मालाले पुर्यो हजुर, अरूलाई लगाइदिनु
उहाँ त्यस्तो व्यक्ति विश्वमा एकमात्र काम गरेर वर्ल्ड रेकर्ड राख्न सफल व्यक्तित्व हुनुहुन्छ हर्कराज साम्पाङ राईज्यू।
ल। होइन के साह्रो हो यो मालाले।
हामीले उहाँको बारेमा बयान गरेर सायद डिक्सनरीमा शब्दहरू भेटिन्न, डिक्सनरीमा वर्डहरू भेटिन्न, तसर्थ उहाँको कामप्रति हामी एकदमै धेरै खुसी छौँ।
ल अब यो एकछिन निकाल्छु ल, ठाउँै भएन। एउटा मात्रै लाउँ होला हौ हजुर है, ल एउटा मात्रै लाउँ होला।
समयको एकदमै धेरै कमी छ भने सायद
ल माला त बेसरी रहेछ।
कम कम छ, तसर्थ यो भेटलाई अविस्मरणीय बनाउनेछौँ, अविस्मरणीय हुनेछ। अनि हाम्रो श्रम पिता हर्कराज साम्पाङज्यू यस साल्पा सिलिछोमा पाइला टेक्नु भएको छ। सायद अब चाहिँ हाम्रो साल्पा सिलिछो गाउँपालिकाले केही विकासको मोडेलहरू चेन्ज हुनेछ, विकासहरू हुनेछ, मान्छेको चेतनाको विकास हुनेछ। सबैभन्दा त चेतनाको विकास, we need to change. So सबैभन्दा उहाँको सबैभन्दा एउटा महान विचार, महान भनाइहरू चाहिँ हामी मजाले सुन्न सक्नेछौँ। उहाँको थुप्रै भनाइ गीतहरू पनि हामी गीतहरू पनि सुन्न सक्नेछौँ। गाली गरेर बन्दैन।
क्यामेरा मलाई माइकवाला म दाइलाई दिनु क्यामेरा, ल ल फोटो कसले खिच्छ ल मलाई दिनु ल, सबैले मलाई दिनुहोस् है तपाईँ सबैले।
मैले एकदमै धेरै यहाँ जानकारी पाउन चाहन्छु। उहाँ सम्पूर्ण साल्पा सिलिछोवासीले चाहिँ उहाँलाई उहाँको भनाइहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले अबको समयमा यो माइक्रोफोन हस्तान्तरण गराउन चाहन्छु हाम्रो श्रम पिता हर्कराज सामग्रीलाई यो म माइक्रो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। यो समय अब श्रम पिताको हो। भिडभाड त्यति धेरै भिडभाड नगर्दैन, हामी समयबद्ध ढङ्गले, समयबद्ध र अनुशासित ढङ्गले हामी गर्नेछौँ। समयबद्ध ढङ्गले कोही पनि नआत्तिनु होला, उहाँले सबैको चाहनाहरू पुरा गर्नुहुनेछ।
केही कुरा बोलौँ त।
हामी साल्पा सिलिछो बासीले एउटा के माग्छ भने उहाँको विचारहरू हामी समक्ष प्रस्तुत गर्नुहुनेछ।
अब एकछिन कन्ट्रोल गर्नु त तपाईँहरूले, एकछिन अलिकति दूरी राखिदिउँ, अलिक दूरी राखिदिउँ
त्यसैले कसैले पनि भिडभाड नगर्नु होला, सबैको चाहना पुरा गरिनेछ हामीलाई लागेको छ।
होइन उसमा हुन्छ। ल ल, यही लास्ट है त। ल मैले केही बोल्नु पर्ने भयो अरे।
ल ल ल, यो माइक्रोफोनमा हाम्रा हर्कराज सामग्रीलाई हस्तान्तरण गर्छ। धन्यवाद।
अब उता उता एकछिन एकछिन खिचौँ फोटो, ल फोटो एकछिन अलिक
सुन एकपल्ट होइन, उहाँ चाहिँ
ल ल ल, अब हामी यो फुलको माला लगाएर उभिने जुन धरानबाट आउने टिम, साथै यहाँका स्थानीय सबैजनालाई पर यो यसैबाट बोलौँ कि क्या हो कि के पो गरौँ? त्यहीबाट पनि ठिकै छ। ल सबैजना, होइन होइन ठिकै छ, ठिकै छ, ठिकै छ। ल पछाडितिर पनि ध्यान दिनुहोस् है त। होइन, ए हो हो, ल त्यसो गरौँ न त, ल त्यसो गरौँ। म लामो बोल्दिनँ, थोरै छोटो। ल अलिक सुरक्षित राख्नु होला त्यहाँ। ल सबैजनालाई हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। थोरै केही कुरा भन्न चाहेँ मैले, त्यसो भएको कारणले थोरै ध्यान दिएर सुनिदिनु होला। फेरि ध्यान दिएर सुनेन भने भन्नु र नभन्नु एउटै कुरा हुन्छ। त्यसले गर्दाखेरि थोरै मैले यहाँको ध्यान आकर्षण गर्न चाहेँ। यो हाम्रो ब्यानर पनि राखेको रहेछ यहाँ, श्रम संस्कृति को साल्पा सिलिछो वडा नम्बर 1 देखि 6 सम्मको चाहिँ भेटघाट कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइ सम्पूर्ण महानुभावहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने मान्यजन सबैजना लाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र यहाँ स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट हार्दिक सेवा ढोक छ। र हामी सबै मिलेर केही काम गरौँ भन्ने अभियान सञ्चालन भइरहेको छ यतिखेर। र त्यो अभियानमा जोडिन चाहनुभएका हाम्रो दाजुभाइहरूलाई मैले यहाँ देखिराखेको छु। म यहाँ देखिराखेको हुन्छ हुन्छ, ठिकै छ, हुन्छ ठिकै छ। त्यो देखिराखेको छु। यहाँ श्रमदाताको टी सर्ट पनि लगाइराख्नु भएको रहेछ। जता जान्छु त्यो टी सर्टहरू देख्दाखेरि अत्यन्तै खुसी पनि लाग्छ होइन। त्यही छ, धेरै कुरा म राख्न चाहन्न। तपाईँहरू असल मान्छे हुनुहुन्छ, असल मान्छेले मात्रै असल सोच विचार र व्यवहार देखाउन सक्छ। र यहाँहरूले अत्यन्तै राम्ररी हामीलाई स्वागत गर्नुभएको छ। यत्रो ठुल्ठुलो फुलको माला होइन, यत्रो यत्रो तपाईँको थुङ्गा सयपत्री फुल मैले देखेको थिइनँ खासै, यत्रो यत्रो हेर्नु न, यो सबै फुलको मालाहरू लगाएर यहाँहरूले हामीलाई गर्नुभएको हार्दिक स्वागतप्रति म शब्दले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो फुलको माला हामी लगेर जान्छौँ है, र लगेर गएर अब धेरै जसो त हामी यहाँ धरानकै छौँ, केही काठमाडौँको पनि आउनु भएको छ होला, केही मानिसहरू।
तपाईँहरूले पनि यो फुलको माला लगेर यसको बिउ बनाउनुहोस् होइन, अनि रोप्नु आउँदो साल, म त्यो भन्न चाहन्छु। त्यो छ र यही खालको फुलहरू चाहिँ हामीले पनि फुलाउने कोसिस गरौँ होइन। साल्पा सिलिछो गाउँपालिकाले हामीलाई यो पाठ पढाएको छ कि ठुल्ठुलो फुलको थुङ्गा सयपत्री फुल फुलाउनु भनेर भन्नुभएको छ। त्यस्तो लाग्छ मलाई चाहिँ होइन। र यहाँले लगाइदिनु भएको यो फुलको माला होइन, यो चाहिँ नि देखाउनु भएको स्वागत सम्मान, यो चाहिँ ठुलो जिम्मेवारी जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ त्यसरी बोध गर्छु। फुलको माला यसो लाउने अनि रमाइलो गर्ने, फोटो खिच्ने, जाने भन्ने भन्दा पनि तपाईँहरूले एउटा आशा र विश्वास गर्नुभएको छ मलाई है। र अहिले भर्खर भन्दै हुनुहुन्छ हाम्रो उद्घोषण गर्नुहुने हाम्रो, मलाई लाग्छ उमेरले कान्छो नै हुनुहुन्छ मभन्दा, हाम्रो भाइले विकासको मोडल हामी नयाँ चेन्ज भएको हेर्न चाहन्छौँ भन्दै हुनुहुन्छ। यो श्रम संस्कृति भनेको त्यही हो खासमा। श्रम संस्कृतिले के भन्छ भने अरूको आशा हेर्दैन होइन। ए यतापट्टि आउनु त तपाईँ यतापट्टि आउनु, तपाईँ यता मतिरै फर्किराख्नु, यहीँ भनेको छ, यता फर्किराख्नु न, यहाँ भनेको छ। यो टी सर्ट मात्रै होइन, यो ठुलो सन्देश हो होइन। यो मैले लेखेको सन्देशहरू हो। म धेरै कुराहरू लेखिरहन्छु, बोलिरहन्छु होइन, ती कुराहरू नै छापिएको हुन्छ धेरै जस्तो। हेर्दिनँ म अरूको आश, श्रम संस्कृति अरूको आश हेर्दैन। बन्दिनँ म जिउँदो लास, श्रम संस्कृतिमा विश्वास गर्ने मान्छे जिउँदो लास बन्दैन है। सजाउँछु श्रमले परिवेश, परिवेश भनेको आफू जहाँ छ त्यो परिवेश हो। हामी यहाँ बस्छौँ भने हाम्रो परिवेश यही हो। काठमाडौँको मान्छेमा आएर सिलिछो गाउँपालिकामा बस्यो भने यही सिलिछो गाउँपालिका उसको परिवेश हो होइन। जहाँ जान्छ सुहाउँदो, माटो सुहाउँदो, परिस्थिति सुहाउँदो, त्यहाँको चाहिँ नि होइन कथाले मागे अनुसार भनौँ न श्रम उसले गर्छ र बनाउँछु म आफ्नो देश र म आफ्नो देश बनाउँछु भन्ने चेतना उसले राख्छ। र यहाँ हामीले देख्दैछौँ, यो तपाईँहरूले त्यति याद गर्नुभएको पनि छैन होला, त्यतिकै टी सर्ट लगाएर हिँड्छौँ हामी त्यस्तो पनि हो फेरि होइन। यहाँ चाहिँ के छ भने यो भनेको चाहिँ हामीले एउटा भालु खोला भन्ने ठाउँबाट पानी लिएका थियौँ, त्यतिखेर चाहिँ लाइन लागेर ढुङ्गा पास गरेको, यसमा म पनि छु, अनुहार चाहिँ देखिँदैन, कालो छ। यो ढुङ्गा पास गरिदिएको लाइन। यसरी मिलेर हामीले श्रम गर्नुपर्छ र यो मन्त्र हाम्रो मनमा हुनुपर्छ भन्ने नै श्रम संस्कृति हो। त्यसो भएको कारणले हुन्छ, तपाईँ उता जान सक्नुहुन्छ। त्यो मोडलले हामी विकास गर्छौँ। अर्को कुरा मैले बारम्बार भन्ने गरेको छु, नेपालमा जम्मा दुईटा नेपाल हामी भेटाउँछौँ, एउटा काठमाडौँ उपत्यकाभित्रको नेपाल, अर्को उपत्यका बाहिरको नेपाल। हामी उपत्यका बाहिर, काठमाडौँ भ्याली बाहिरको नेपालको मान्छे। त्यसो भएको कारणले विकासको प्राथमिकीकरण राम्रो छैन यो देशमा होइन। अहिले यस्तो लड्दै लड्दै आइयो, तर काठमाडौँमा चाहिँ तपाईँको चाहिँ नि बाटोमाथि बाटो, पैसामाथि पैसा, त्यही खाल्डाभित्र खनाइराख्छ। त्यो खाल्डाबाट निकालेर म यो देशलाई पूर्वदेखि पश्चिमसम्मको नेपाल बनाउन चाहन्छु है। देश एउटै देश हुनुपर्छ होइन, भ्यालीभित्रको एउटा देश अनि भ्याली बाहिरको अर्को देश हुनु हुँदैन। त्यसले गर्दाखेरि होइन सीमावर्ती क्षेत्रमा झन् कस्तो होला बिजोग, यहाँ त यस्तो बिजोग छ होइन। ती सम्पूर्ण ठाउँमा चाहिँ एकनासले विकास गरिनुपर्छ भन्ने कुराको अभ्यास हामी गर्छौँ र तिनै कुराहरूको चाहिँ थुप्रै कुराहरू हामी बिस्तारै गर्नेछौँ। अब यहाँ बोल्दै जाँदाखेरि हामीलाई पनि अबेला हुन्छ, धेरै म बोल्दिनँ। मैले यति भन्न चाहेँ, सधैँभरि आशावादी बनेर बसौँ, राम्रो काम गरौँ, मिलौँ होइन। हामी जुधेर बिग्रेको हो, हामीलाई पार्टीले फुटाएको छ, जातिले फुटाएको छ, धर्म वर्ग र व्यक्तिगत स्वार्थले फुटाएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो मालाबाट सिक्न सक्छौँ होइन। यो माला एउटा मात्रै थुङ्गाले बनिएको छैन होइन, एउटा मात्रै थुङ्गाले बनिएको छैन यो यत्रो सुन्दर माला होइन। यो एउटा थुङ्गा तपाईँ हो भने अर्को थुङ्गा म पनि हो होइन। हामी सबै मिलेपछि मात्रै एउटा माला जसरी बनिएको छ, त्यसरी नै हामी सबै मिलेर अब देशको विकास गर्नुतर्फ लाग्नुपर्छ होइन। पार्टीगत राजनीतिले गर्दाखेरि धुजा धुजा भएको देशलाई जोड्न निस्केको एउटा डोरी, एउटा यो धागो छ नि, यहाँ यो धागोले जोडेको छ है यो मालालाई, यो धागो हो श्रम संस्कृति। यो म भन्न चाहन्छु, यति भन्न चाहन्छु। अब धेरै कुरा नगरौँ, हामीलाई अबेला भइराखेको अवस्था पनि छ, यहाँहरूदेखि हामी बिदा पनि हुन्छौँ। नमस्कार छ र यो स्वागत गर्नुभएकोमा धन्यवाद छ। र कुनै दिन हामी यतातिर फेरि आफ्नो एउटा यही उद्देश्यको कार्यक्रम लिएर पनि आउनेछौँ।
आयोजना गर्नुहुने, यो ब्यानर छापेरदेखि लिएर हरेक कुरा जो गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, यति भन्दै हामी बिदा हुन्छौँ है। हुन्छ, धन्यवाद। हजुर, हो र,
आयोजक भाइहरू यहाँ आउनुहोस् त।
ल आउनुहोस्, टिका लगाउनु भने लगाइदिन्छु।
प्रसन्न भट्टराई सरलाई बोलाउनुहोस् भाइ। प्रसन्न भट्टराई सर भाइ, माइकिङ गरौँ न। प्रसन्न भट्टराई सरलाई आइदिनु हुनु नि।
आयोजक साथीहरू सम्पूर्ण यहाँ उपस्थित भइदिनु होला सम्पूर्ण।
बाँकी धरानबाट आएका साथीहरू आफ्नो गाडीमा चढ्दै गरौँ साथीहरू, ल सबैलाई अनुरोध। धरानबाट आएको साथीभाइहरू मान श्रम दाजुहरू गाडी चढ्दै गर्नु आफ्नो आफ्नो गाडीमा, किनभने यहाँको साथीहरूले फोटो खिच्दा भिड पनि हुँदैन। सबै गाडीमा चढ्दै गर्नु साथीहरू।